विश्वकप 2026 को पहिलो खेलमै यस्तो भयो जुन फुटबल इतिहासमै विरलै देखिन्छ। 3 रातो कार्ड, 2 गोल, दर्जनौं कीर्तिमान र मेक्सिको ऐतिहासिक जित। आजको भिडियोमा हामी तपाईलाई देखाउनेछौँ उद्घाटन खेलमा के के भयो, कुन कुन कीर्तिमान बने र किन यो खेललाई ऐतिहासिक तनावपूर्ण खेल भनियो। फिफा विश्वकप 2026 को उद्घाटन खेलमै आयोजक मेक्सिकोले ऐतिहासिक प्रदर्शन गर्दै दक्षिण अफ्रिकालाई 2-0 ले पराजित गरेको छ। तनावपूर्ण बनेको खेलसँगै मेक्सिकोले समूह 1 मा महत्त्वपूर्ण 3 अङ्क जोड्न सफल भएको छ। मेक्सिको सिटी स्थित ऐतिहासिक एस्टेडियो एस्टेकामा भएको खेलमा जुलियन किनोनेसले 9औं मिनेटमै गोल गर्दै विश्वकप 2026 को पहिलो गोलकर्ता बने। उनले उद्घाटन खेलमा दोस्रो छिटो गोल गर्ने कीर्तिमान समेत आफ्नो नाममा लेखाए। खेलको सबैभन्दा ठूलो चर्चा भने अनुशासनको विषयमा रह्यो। दक्षिण अफ्रिकाका स्फेलो सिथेलो र थेम्बा ज्वाने तथा मेक्सिकोका सेजार मोन्तेसले रातो कार्ड पाएपछि उद्घाटन खेलमै 3 खेलाडी बाहिरिनु विश्वकप इतिहासकै दुर्लभ घटना बन्यो। मेक्सिकोले दोस्रो गोल गर्दै जित सुनिश्चित गर्यो भने राउल जिमेनेजले आफ्नो अन्तर्राष्ट्रिय करियरमा 46 गोल पुरा गर्दै देशकै सर्वाधिक गोलकर्ताको सूचीमा दोस्रो स्थानमा उक्लिए। उद्घाटनसँगै मेक्सिकोले 96 वर्ष पुरानो उद्घाटन खेल जित्न नसक्ने खराब इतिहास पनि तोडेको छ। यसअघि उसले 7 पटक उद्घाटन खेल खेले पनि जित निकाल्न सकेको थिएन। खेल अघि भएको भव्य समारोहमा विश्व प्रसिद्ध गायिका साकिराले प्रस्तुति दिँदै उद्घाटनलाई थप रङ्गीन बनाइन्। उनी फरक फरक 4 विश्वकपमा प्रस्तुति दिने पहिलो कलाकार बनेकी छन्। यसैबीच स्टुडियो एस्टेकाले पनि इतिहास रचेको छ। यसले 1970, 1986 र 2026 गरी 3 विश्वकप संस्करण आयोजना गर्ने विश्वकै पहिलो रङ्गशालाको कीर्तिमान बनाएको छ। साथै यो रङ्गशालाले अहिलेसम्म विश्वकपका 20 खेल आयोजना गरिसकेको छ। खेलमा 17 वर्ष 240 दिनका गिलबर्टो मोरा मैदान प्रवेश गर्दै मेक्सिकोका लागि सबैभन्दा कान्छा विश्वकप खेलाडी बने। उनी यस संस्करणकै कान्छा खेलाडी पनि बनेका छन्। मेक्सिकोले अफ्रिकी टोली विरुद्ध आफ्नो अपराजित यात्रा पनि 22 खेलसम्म विस्तार गरेको छ। यससँगै 48 टोली र 104 खेल समावेश भएको फिफा विश्वकप 2026 ले भव्य सुरुवात पाएको छ।